हाई एभ्रिवान, आज म तपाईहरूलाई BSW first इयरको social work 422 Basic Sociology for Social वर्कको चाहिँ 2080को टियुको क्वेसन पेपर बताउन गइरहेको छु। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले सोसल वर्क 421को चाहिँ क्वेसन पेपर यस टियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा सबै क्वेसन पेपरहरू चाहिँ गएर हेर्न सक्नुहुन्छ र सबै क्वेसन पेपरहरू हेर्नका लागि चाहिँ टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब चाहिँ हामी क्वेसनतिर हेरौँ। हजुरहरूको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Define sociology and discuss the major sociological perspectives in social work. यसमा भनिएको छ, समाजशास्त्र परिभाषित गर्नुहोस् र सामाजिक कार्यमा प्रमुख समाजशास्त्रीय दृष्टिकोणहरू छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 2मा हेरौँ। What is socialization? Explain and discuss the role of family and society in the process of socialization. समाजीकरण भनेको के हो? समाजीकरणको प्रक्रियामा परिवार र समाजको भूमिकाको व्याख्या गर्नुहोस् र छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 3मा रहेको छ, Introduce social institutions and describe the major social institutions practiced in Nepalese society. सामाजिक संस्थाहरूको परिचय दिनुहोस् र नेपाली समाजमा प्रचलित प्रमुख सामाजिक संस्थाहरूको वर्णन गर्नुहोस्। त्यसै गरी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 4मा रहेको छ, How can sociology help the lives of the people? Illustrate with some examples. समाजशास्त्रले मानिसहरूको जीवनलाई कसरी मद्दत गर्न सक्छ? केही उदाहरणहरूद्वारा चित्रण गर्नुहोस्। क्वेसन नम्बर 5मा रहेको छ, What is culture? Discuss its relation with human behavior. संस्कृति भनेको के हो? मानव व्यवहारसँग यसको सम्बन्ध चर्चा गर्नुहोस्। क्वेसन नम्बर 6मा रहेको छ, Discuss the life course and explain the importance of socialization through it. यसमा भनेको छ, जीवन क्रमको बारेमा चर्चा गर्नुहोस् र यसको माध्यमबाट समाजीकरणको महत्त्व व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 7मा रहेको छ, Substantiate the relationships between politics and government. राजनीति र सरकार बीचको सम्बन्धलाई प्रमाणित गर्नुहोस्। क्वेसन नम्बर 8मा रहेको छ, What is social stratification? Describe with some examples in the context of your society. सामाजिक स्तरीकरण के हो? तपाईँको समाजको सन्दर्भमा केही उदाहरणहरूसहित वर्णन गर्नुहोस् भनेको छ। त्यसै गरी लास्टमा क्वेसन नम्बर 10मा चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ दुईवटाको चाहिँ यहाँ दिएको तिनवटा मध्येमा। एमा रहेको छ कास्ट, बीमा रहेको छ सोसियोलोजी अफ डिसएबिलिटी, सीमा रहेको छ जुभनाइल डेलिक्वेन्सी। यसरी चाहिँ क्वेसन आएको छ सोसल वर्क 422को फर्स्ट इयरमा चाहिँ हजुरहरूले देखिसक्नुभयो। र यस्तै टियुको क्वेसन पेपरहरू हेर्नका लागि र स्टडी रिलेटेड भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।